नाम निकाल्न सफल बहिनी समीक्षा भूषाललाई ससम्मान मञ्चमा स्थान ग्रहण गरेर आइदिनु हुन अनुरोध गर्दछु। र बहिनी सानैबाट वालिङको माटोको शिक्षा लिएर नेपाल सरकारले अहिले लिएको मेडिकल डाक्टर पढ्ने परीक्षामा 100% छात्रवृत्तिमा नाम निकाल्न सफल भएकी छन्। बहिनीलाई सम्मान गरेर यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म श्रद्धेय आजका प्रमुख अतिथिज्यू डाक्टर साहबलाई अनुरोध गर्छु। अबेरलाई दिनु हुन श्रद्धेय टोललाल शर्माज्यू अति आदरणीय व्यक्तित्वलाई र खादा रुद्राक्षको माला र सम्मान गरिदिनु हुन म आदरणीय अध्यक्षज्यू लगायत हाम्रो डाक्टर साहब अग्नि सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रै उत्पादनमा मेडिकल लाइनमा नाम निकाल्न सफल अति प्यारी बहिनी हिमायनी थापालाई सम्मानको लागि यहाँ आइदिनु हुनको लागि बहिनी पनि 100% डाक्टर बनेर छात्रवृत्तिमा नेपाल सरकारको 100% डाक्टर बन्ने यी दुईटा भविष्यका डाक्टरहरूलाई जोरदार ताली दिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा उत्पादन यी दुईटा भविष्यका डाक्टरहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रो यो विद्यालयमा आफ्ना बालबालिकाहरू पढाएर हाम्रो विद्यालयको विकासको लागि सदा चासो राख्ने, आफूले खाएर नखाएर विद्यालय बन्न पर्छ भनेर सोच्ने हाम्रा अति आदरणीय अभिभावकहरूलाई
अर्को छ, अर्को अभिभावक होइन कि अभिभावकको अर्को छ कि त्यो अभिभावक।
अभिभावकहरूलाई हामीले सम्मान गर्दैछौँ। चापाकोटदेखि वालिङसम्म आएर आफ्ना बालबालिकाहरूलाई राम्रोसँग शिक्षा दिनुपर्छ भनेर रात दिन नसुतेर बालबालिकाको शिक्षाको लागि लाग्ने अति आदरणीय अभिभावक हाम्रो व्यवस्थापन समितिले छनौट गरेको श्रद्धेय सावित्रा भट्टराईज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पन्न भट्टराई र हाम्रो निशा भट्टराई जुन राष्ट्रिय खेलाडी हुँदैछन् अब उहाँको अभिभावक हुनुहुन्छ बहिनी सावित्रा भट्टराई, सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयको छिमेकमा रहेर सदा सदा विद्यालयको चौतर्फी विकासको लागि लाग्नुहुने हाम्रा अति आदरणीय सबै विद्यार्थी त्यहाँबाट उत्कृष्ट बनेका श्रद्धेय अर्जुन सुवेदीज्यू हुनुहुन्न भने अभिभावक आउनुहोला, लाई ससम्मान दुवैजना हुनुहुन्छ भने दुवैजना आएर यो सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आफूले खाना खाएर नखाएर तमाम समस्याहरू हामीले अहिले यो सङ्घीयताको मर्मलाई पनि आत्मसात गरेका छौँ। बालबालिकाको शिक्षाको लागि अहोरात्र खट्नुहुने अति अनुकरणीय अभिभावक श्री केशरी नेपालीज्यूलाई यो सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अति आदरणीय अभिभावक आफू शारीरिक रूपमा भिन्न क्षमताको भएर पनि बालबालिकाको लागि अहोरात्र खट्नुहुने श्रद्धेय अभिभावक चिरञ्जीवी सुवेदीज्यूलाई ससम्मान यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि सर हुनुहुन्न भने जन्म दिने माताजीलाई, मातृशक्तिलाई यहाँ हार्दिक अनुरोध गर्दछौँ। शारदा सुवेदी कृपया यहाँ आइदिनु होला। त्यस्तै गरी हाम्रो अति आदरणीय अभिभावक यो विद्यालय जसरी पनि बन्नुपर्छ भनेर हामीलाई प्रेरणा दिनुहुने जनप्रतिनिधि पनि हुनुहुन्छ, वार्ड नम्बर 13 का वार्ड अध्यक्ष श्रद्धेय नमलाल डुम्रेज्यूलाई ससम्मान यो सम्मान लिनको लागि म हार्दिक अनुरोध गर्दछु। नमलाल डुम्रे हुनुहुन्न भने म्याडम आइदिनु होला, यदि म्याडम पनि हुनुहुन्न भने छोराछोरी आइदिनु होला। यसपछि गलैँच नगरपालिकादेखि वालिङ आएर आफ्नो बालबालिकालाई शिक्षा क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने अति आदरणीय श्रद्धेय अभिभावक श्री उमेश तर्लामीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर हजुर यता आउनु न,
उहाँहरू सम्मानित व्यक्तित्वहरू यहाँ आइदिनु होला। हामीले विद्यार्थी र अभिभावकलाई सम्मान गरेका छौँ। यहाँहरूले खै ताली दिन त पक्कै बिर्सिनुहुन्न, ताली पक्कै दिनुहुन्छ भन्ने लाग्छ। र हाम्रो कार्यक्रम चलिरहँदा श्री महेन्द्र मावि जगतका श्रद्धेय प्रधानाध्यापक कमलराज मन्सालजीको उपस्थिति छ। सरलाई ससम्मान मञ्चमा स्थान ग्रहणको लागि अनुरोध गर्छु। तिलक सर र हरि सरलाई मैले मञ्चमा बोलाइरहेको छु। नक्षत्रहरू पक्कै कृपया आइदिनु होला। यसपछि हामी बालबालिकाहरूलाई यो सामान वितरण गर्ने कार्यक्रमसँगै 1 देखि 5 सम्मका बालबालिकाहरूको लागि यो सामान वितरण भइहाल्छ। हामीले यसलाई यही रूपबाट छिटो गर्नेछौँ। यहाँ 1 देखि 5 सम्मका बालबालिकाहरूलाई ब्याग, अत्यन्त न्यानो कपडा र 5-7 वर्षलाई नै पुग्ने गरी स्टेसनरी जुन उपलब्ध भएको छ, यो बालबालिकाहरूले लिइरहँदा हजुरहरूले गडगडाएर ताली दिनु हुन म हार्दिक अनुरोध गर्दछु। बाल विकासका पनि हो है, 1 देखि 5 भन्नाले बाल विकास पनि हो। हाम्रो आधारभूत तहका 5 सम्मका बालबालिकाहरू हुनुहुन्छ भने अभिभावक सँगै आइदिनु होला। सामग्री अलि धेरै छ, त्यसैले तपाईँहरूलाई फेरि बालबच्चालाई समस्या हुन सक्छ। बालबालिकाहरूको अभिभावकहरू हुनुहुन्छ भने हजुरहरू एकैछिन बसिदिनु होला। हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ। मैले हाम्रो मञ्चासीन सम्पूर्ण अतिथिगणहरूलाई धैर्य गरेर बसिदिनु हुन म अनुरोध गर्दछु। मिल्छ भने छोटो छोटो म्युजिक दिन पनि मिल्छ भने, सम्मान भएको बेलामा अलिअलि हल्का म्युजिक दिन मिल्छ भने हजुरहरूले ताली चाहिँ दिइरहनु होला यी साना बालबालिकाहरूलाई। यी बच्चाको अनुहारमा हाम्रो नेपाल झुलिरहेको देखिन्छ। हाम्रा भविष्यका कर्णधार हुन्। खै त ताली दिइरहनु भएको। अब यो बच्चाहरूलाई सामग्री वितरण गर्ने कार्यक्रम हाम्रो अध्यक्षज्यू र गुरु गुरुमाहरू हाम्रो प्रदेश माननीय श्रद्धेय मोहन दाई र भरत प्रसाद बगालेज्यूलाई अगाडि बढिदिन म अनुरोध गर्छु। हजुरहरू अगाडि आउनुहोस्। अब मैले यसै बिचमा अर्को कार्यक्रम जोड्दैछु।
त्यता पनि ल्याउनु त मिठाई भोक्ला
यो सम्पूर्ण कुराहरू आफूलाई होइन अरूलाई केही दिनुपर्छ भन्ने मान्यताका साथ आफ्नो कमाइबाट समाजसेवाको लागि समर्पित गर्नुभएको श्रद्धेय डोल्ला शर्माको कमाइबाट बच्चाको शिक्षाको लागि दिएको हुनाले हजुरहरूले एकचोटि जोरदार ताली दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी बालबालिकाहरूको लागि यो सामग्री दिइरहेका छौँ।
वितरण गरेको देखिएकै छैन। के दिउँ?
अब हजुरहरूलाई यति महत्त्वपूर्ण कार्यक्रम छ, यो चलिरहन्छ। मैले एकछिन भूमिका बाँधेँ।
हजुरहरूले यसलाई हेरिरहनुहोस्, इन्जोय गरिरहनुहोस्। हाम्रो श्रद्धेय पत्रकारज्यूहरूले मलाई फोटो खिच्न गतिलोहरू दिनु भएन भनेर गाली गरिरहनु भएको छ कि झैँ लाग्छ कता कतै, तर म दिन्छु हजुरहरूलाई। यो बालबालिकाहरूको र शिक्षकहरूको सम्मानपछि अरू सम्मान पनि छ, त्यसलाई मैले क्रमिक रूपमा जोड्नेछु। अब म एउटा भनाइ छ, गुरु गोविन्द एकसाथ आए, बोलो मे कुनको पहिले दर्शन चढाए। हेर्नुहोस् है, सुन्नु भएको छ नि? गुरु र गोविन्द भनेको भगवान र गुरु एकैचोटि आउनुभयो। मैले कसको लागि पहिला पहिला दर्शन गरौँ भनेर सोद्धा तपाईलाई भगवान चिनाउने पनि गुरु नै हो।
भिडियो
गुरुमा कुनै डाउट छैन। गुरुको महिमा यति धेरै छ जसलाई कसैले अन्दर आकलन गर्नै मिल्दैन।
अहिले त यो समय म क्यामेरा लिएर यसबाट फोटो हान्छु, यो मैले भन्छु त्यहाँ एउटा दुईटालाई जानु यो
त्यही भएर हामीले हाम्रो विद्यालयमा अध्यापन गर्नुहुने सब गुरुहरूलाई तपाईहरूको शैक्षिक ऊर्जा अझै बढ्दै जाओस्, तपाईहरू अझै उत्कृष्ट बन्नुहोस्, भोलि बच्चाको भविष्यमा तपाईहरूको अनुहार झल्किरहोस् भनेर उहाँहरूले दिएको विद्यालयप्रतिको योगदानलाई सम्मान गर्दै उहाँहरूको योगदानलाई हामीले नगदमा कति तुलना गर्न सक्छौँ र? त्यसको त कुनै तुलनै हुँदैन है, तुलना गर्ने कुरा होइन, तर हामी मात्र सक्छौँ सम्मान गर्नलाई।
हेर हेर,
हाम्रा यी अति आदरणीय गुरुहरूलाई हामी सबै विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले गुरुहरूलाई अति भित्रैदेखि सम्मान गर्नुपर्छ।
एउटा छात्र एउटा छात्रालाई गरायो हुन्छ कि
जसले गुरुलाई धेरै सम्मान गर्यो उसको शिक्षा सुनिश्चित भयो।
भाइ यता हेर बाबु।
त्यसैले अब यो वर्षको लागि
सर हटाउनै पर्ने भयो एकछिन। दिपक सर थोरै सर्नु त यतापट्टिको
सर यसो है सर, म्याडम म्याडम
बालबालिकाहरूको ब्याग भइरहेछ। मैले हाम्रो श्रद्धेय चिफ गेस्टलाई, हाम्रो आजका प्रमुख अतिथि श्रद्धेय डाक्टर साहब अनि हाम्रो आजका विशिष्ट अतिथिज्यू अनि हाम्रो लायन्स क्लब 325 एम नेपालका श्रद्धेय गभर्नरज्यू, क्याम्पस प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ। सबैजनाले हाम्रा श्रद्धेय गुरुहरूलाई भावपूर्ण सम्मान, हाम्रो सेन्ट लरेन्स कलेजका प्रमुख, हिमालयन व्हाइट हाउसका प्रमुख सबैजना यहाँ हुनुहुन्छ। उहाँहरूले गुरुहरूलाई अति धेरै रूपमा सम्मान गर्दै हुनुहुन्छ। यस वर्ष टीका लगाएर सम्मान गरिदिनु हुन म हाम्रो पूर्व विद्यार्थी मञ्चका श्रद्धेय अध्यक्षज्यूलाई अनुरोध गर्दछु अनि शिक्षकहरूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन म श्रद्धेय डोला शर्मा सरलाई अनुरोध गर्दछु। यस्तै गरी हाम्रो प्रमाणपत्र दिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई र क्यास हामीसँग नगद पुरस्कार छ, त्यो नगद पुरस्कार दिनु हुन म सरलाई नै, श्रद्धेय हाम्रो पूर्व विद्यार्थी मञ्चका अध्यक्षज्यूलाई नै अनुरोध गर्दछु। यस वर्ष हाम्रो डिपार्टमेन्ट हेडहरूको पनि परामर्श, विद्यार्थीको परामर्श र केही शिक्षक र अभिभावकहरूको परामर्शबाट best teacher award, teacher of the year बन्न सफल हुनुभएको छ अति आदरणीय दुईजना व्यक्तित्वहरू श्रद्धेय झलक राणा सर र हेमादेवी का।
उहाँहरू दुवैजनालाई अगाडि आएर ससम्मान आफ्नो सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टिचर अफ the year बन्न सफल हुनुभएको आदरणीय झलक बहादुर राणा सर र हेमादेवी गा दुवैजनालाई टिचर अफ the इयरको सम्मानले गडगडाट तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Teacher of the year, best teacher of the year हो, उहाँहरूलाई हार्दिक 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 सम्मान छ। उहाँहरूलाई प्रमाणपत्र, नगद पुरस्कार र टिचर अफ the इयरको मायाको चिन्हले हामीले सम्मान गर्दैछौँ। आजका अति आदरणीय व्यक्तित्वहरूले उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। दुवैजना आदरणीय हेमादेवी गाहा र झलक बहादुर राणालाई यो सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी हजुरहरूले सुन्नुहोस् है, हेलो सुन्नुहोस्,
अब भ्याइन लाएर छ के पर्खिनु उहाँहरूको भाषी गरौँला।
नेपाल सरकारको शैक्षिक जनशक्ति विकास केन्द्रले लिएको मापदण्डको परीक्षामा 100% दिएर, 100% नै दिएर अतिरिक्त क्रियाकलापमा best performer of the year हुन सफल हुनुभएको छ। दुईजना गुरुहरू श्रद्धेय डिल्लीराम बगाले सर र रूपक खनाल सर दुवैजनालाई बेस्ट पर्फर्मर अफ the इयरको सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अति आदरणीय गुरुहरू best performer of the year, उहाँहरू यो वर्षका दुवैजना बेस्ट पर्फर्मर हुनुहुन्छ। आगामी दिन सबै गुरुहरूलाई बेस्ट पर्फर्मर हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू best performer of the year हुँदै हुनुहुन्छ, उहाँहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
sir भिडियो आउँछ कि अरू पनि
विद्यार्थीहरूको कार्यक्रम सकिरहेको छ। टिचर अफ the year र best performer of the year चारैजनाको photo लिँदै हुनुहुन्छ।
सर यता है
यो अलिक पछाडि राखौँ न है।
श्रद्धेय व्यक्तित्वहरूलाई अगाडि बढिदिनु हुन आफ्नो पुरस्कार र सम्मानको लागि सर म्याडमहरूले यो तोसल्ला अनि प्रमाणपत्रबाट उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामीले यो विद्यालयमा सबैजनाको टिमबाट मात्र एउटा सिङ्गो विद्यालय बन्ने हो भनेर व्यवस्थापन समितिसँग सल्लाह गरेर यो वर्ष पुरस्कार र सम्मानमा अथवा कन्ट्रिब्युसनमा अलिकति केही उहाँहरूको मूल्याङ्कन अर्काले गर्ने हो, त्यो अनुसार केही तलमाथि फरक त हुन्छ नै र हामीले गुरुहरूलाई सम्मान गरिरहेका छौँ।
कतिवटा लाइन कतिवटा लाइन
यो सम्मानमा विद्यालयको प्रशासनिक क्षेत्रमा अति नजिकबाट सहयोग गर्नुहुने श्रद्धेय सहायक र श्री हरिप्रसाद पङ्गेनीज्यूलाई सम्मानको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यसै विद्यालयका निवर्तमान प्रधानाध्यापक श्री विष्णु प्रसाद अर्याल सरलाई म सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यो विद्यालयको परीक्षा र मूल्याङ्कनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने श्रद्धेय अर्जुन तिवारी सरलाई पनि म सम्मानको लागि हार्दिक रूपमा अगाडि बढ्नको लागि अनुरोध गर्दछु। सरहरूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु होला अनि बेस्ट टिचर अवार्ड पनि दिनु होला। बेस्ट टिचर अवार्ड छ,
दोसल्ला बढाइदिनु पहिला, त्यसपछि दिनु
दोसल्ला ओढाएर बेस्ट टिचर अवार्डबाट सम्मान गर्नु होला। खै त ताली दिनुभएको यस्तो आदरणीय गुरुहरूलाई।
सर यस्तो है।
उहाँहरूले बेस्ट टिचर अवार्ड लिँदै हुनुहुन्छ। यो अवार्ड भनेको यस्तो हुन्छ। ल सरलाई हार्दिक हार्दिक बधाई छ, धेरै धेरै बधाई छ। यस्तै गरी बेस्ट टिचर अवार्डबाट सम्मानित हुँदै हुनुहुन्छ श्रद्धेय हेमादेवी गाहा। डिपार्टमेन्ट हेडहरूको र हामी सबै अभिभावक र विद्यार्थीको मूल्याङ्कनमा बेस्ट टिचरमा पढ्न सफल हुनुभएको छ। उहाँलाई आगामी दिनमा बेस्ट अफ the best बन्ने शुभकामना छ। अब यस्तै गरी best performer of the year श्रद्धेय डिलीराम बगाले सर, त्यसपछि रूपक खनाल सर, उहाँहरू दुवैजनालाई बेस्ट पर्फर्मर अवार्डबाट हामीले सम्मान गर्दैछौँ। यहाँहरूले ताली दिन चाहिँ कति पनि पछि नपर्नु होला, धेरै धेरै ताली दिनु होला, एकदमै रमाइलो छ कार्यक्रम। उहाँहरूलाई हामीले बेस्ट पर्फर्मरको रूपमा सम्मान गर्दैछौँ नगद पुरस्कार सहित। गुरुहरूलाई यसपालि नगद पुरस्कार सहित नै विद्यालयले सम्मान गरेको छ। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। बेस्ट पर्फर्मरको अवार्ड लिँदै हुनुहुन्छ श्रद्धेय डिलीराम बगाले सर। त्यस्तै गरी बेस्ट पर्फर्मर अफ the इयरको सम्मान लिँदै हुनुहुन्छ रूपक खनाल सर। आगामी वर्ष धेरै साथीहरूले बेस्ट पर्फर्मरको लागि कम्पिट गर्दै हुनुहुन्छ। कम्पिटिसनमा को अगाडि आउनुहुन्छ थाहा छैन, तर कम्पिटिसन चाहिँ निकै चलिरहेछ। अब आगामी वर्ष पक्कै पनि यो कम्पिटिसन कसको हातमा पर्छ, मलाई पनि मेरै हातमा पार्न पाए हुन्थ्यो झैँ भएको छ। पर्न कसको हातमा पर्छ थाहा छैन है। अब पर्न एउटाको हातमा पक्कै पर्छ। अब बेस्ट पर्फर्मर अफ the इयरबाट सम्मानित हुँदै हुनुहुन्छ रूपक खनाल सर। ल, बेस्ट एडमिनिस्ट्रेटिभ बडीको रूपमा सम्मानित हुँदै हुनुहुन्छ यसै विद्यालयका सहायक प्रधानाध्यापक श्रद्धेय हरिप्रसाद पङ्गेनी सर र विष्णु अर्याल सर, उहाँहरूलाई सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी परीक्षा र मूल्याङ्कन समितिका श्रद्धेय संयोजक अर्जुन तिवारी सर, यसपछि व्यवस्थापनमा समेत बसेर विद्यालयको सम्पूर्ण गतिविधिमा अहम भूमिका खेल्ने अति आदरणीय व्यक्तित्व यस यहाँबाट सम्मानित हुँदै हुनुहुन्छ श्रद्धेय शान्ता पाण्डे डुम्रेलाई सम्मानको लागि अनुरोध गर्दछु। यस्तै गरी शिक्षक अभिभावकको भूमिकामा रहेर लामो समय प्रधानाध्यापक भएर यो विद्यालयलाई नजिकबाट अति राम्रोसँग कार्य गर्ने हुने श्रद्धेय गोपालधन सुवेदी सर, यहाँलाई पनि सम्मानको लागि अनुरोध गर्दछु। यस्तै गरी लेखा प्रशासनमा विद्यालयको लेखा जोखालाई चुस्त दुरुस्त राख्ने श्रद्धेय प्रदीप बगाले सरलाई पनि सम्मानको लागि अनुरोध गर्दछु। अब यसपछि नेपाल यसै पनि कृषि प्रधान देश हो। कृषि क्षेत्रको टेक्निकल एजुकेसनको डिपार्टमेन्ट हेडको रूपमा रहेर अति अहम भूमिका खेल्नुहुने श्रद्धेय अर्जुन खड्का सरलाई म यो सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी एकजना यो विद्यालयमा यस्तो शिक्षक हुनुहुन्छ जसले छोएपछि विद्यार्थी फेल हुने सम्भावनै छैन। तपाईँहरूले ताली दिइहाल्नुभयो, नाम पनि मिलिहाल्छ, अर्जुन थापा सर। श्रद्धेय अर्जुन थापा सर कहाँ हुनुहुन्छ? उहाँले छोएपछि विद्यार्थी 100% भइहाल्छ। यस्तै गरी गायन कलादेखि सबै क्षेत्रका अब्बल व्यक्तित्व हुनुहुन्छ देशबन्धु आचार्य सरलाई अगाडि आउनुको लागि अनुरोध गर्दछु। यस्तै गरी केमिकल केमिस्ट्री मिलाउँदै राम्रो राम्रो क्षेत्रमा अगाडि बढ्नुहुन्छ शेखर घिमिरे सरलाई अगाडि आउनुको लागि अनुरोध गर्छु। यस्तै गरी यस विद्यालयको गोल्ड मेडलिस्ट अवार्डबाट सम्मानित हुनुभएको व्यक्तित्व हुनुहुन्छ अब्दुल मुतिब धुनिया सर। धुनिया सरलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु। यस्तै गरी लामो समय कृषि क्षेत्रमा काम गरेर काम लगाएपछि फट्ट गरिहाल्ने हुनुहुन्छ खगेन्द्र खनाल सर। उहाँलाई IT र विद्यार्थीहरूको अति प्रिय भनेर अवार्ड जित्न सफल हुनुभएको छ श्रद्धेय विक्रम दाहाल सर। अति प्रिय मान्छे हुनुहुन्छ विक्रम दाहाल सर। यस्तै गरी आधारभूत तहको डिपार्टमेन्ट हेडको रूपमा सम्मानित हुँदै हुनुहुन्छ अति आदरणीय व्यक्तित्व नेत्र अर्याल सर।
सरहरू कहाँ हुनुहुन्छ, जहाँ भए पनि यहाँ उपस्थित भइदिनु होला। नेत्र प्रसाद अर्याल सर। यस्तै गरी हरेक क्षेत्रमा अति हसिलो र रसिलो तरिकाबाट काम गर्नुहुन्छ नारायण प्रसाद पाठक सर। नारायण सरलाई पनि उपस्थितिको लागि अनुरोध गर्छु। यस्तै गरी शालीन र सबै विद्यार्थीहरूले सम्झिने एउटा त्यस्तो अब्बल व्यक्तित्व हुनुहुन्छ, उहाँ को हुनुहुन्छ होला? दिपेन्द्र कुमार तिवारी सर। यस्तै गरी अति ऊर्जाशील हुनुहुन्छ, सबै कार्य गर्ने व्यक्तित्व हुनुहुन्छ श्रद्धेय यज्ञ पुरुष रिजाल सर। यस्तै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ, लामो समय काम गर्नुभएको, मैले पनि दाई भनेर सम्मान गर्ने श्रद्धेय हेमबहादुर मल्ल सर। यस्तै गरी विद्यालयको होस्टलदेखि अन्य क्षेत्रमा भित्रै बसेर सेवा गर्ने अति आदरणीय गुरु हुनुहुन्छ पदम बहादुर विष्ट सर। यस्तै गरी अति आदरणीय र हेर्दै नेपालमा बस्नुहुन्छ, उहाँलाई देखाएपछि अमेरिकन स्टाइलमा पढाइ हुन्छ श्रद्धेय चन्द्रबहादुर भाट सर। हाम्रो अङ्ग्रेजी विषयको शिक्षक हुनुहुन्छ, हेर्नुहोस् अङ्ग्रेजी पढाउने पनि कस्तो गोरो हुनुहुन्छ। यस्तै गरी साह्रै शालीन र प्यारी, सबैकी प्यारी हुनुहुन्छ, एग्रिकल्चरको सहायक प्रशिक्षकको रूपमा बहिनी सुषमा सुवेदी सम्मानित हुँदै हुनुहुन्छ, आउनुहुन्न। यस्तै गरी अनुशासनदेखि सम्पूर्ण क्षेत्रमा काम गर्ने अति आदरणीय प्रिय भाइ आकाश सुवेदी सम्मानको लागि अनुरोध गर्छु। त्यस्तै गरी अति प्यारी प्रिय म्याडम हुनुहुन्छ सङ्गीता भण्डारी गैरे। यसपछि अहिले यहाँ उपलब्ध हुन सक्नु भएको छैन, सर स्वास्थ्य उपचारको क्रममा हुनुहुन्छ र सरलाई स्वास्थ्य लाभको कामना गर्दै अति आदरणीय गुरु हुनुहुन्छ तुलसीराम काफ्ले सर, सरलाई स्वास्थ्य लाभको कामना गर्छौँ। यस्तै गरी लामो समय शिक्षा क्षेत्रमा लिएर अहिले फर्स्ट क्लासको रूपमा बालबालिकाको प्रिय हुनुहुन्छ खुमा साई, उहाँलाई पनि सम्मानको लागि अगाडि बढाउँछु। यस्तै गरी हाम्रो भिन्न क्षमतामा सेवा गर्ने हुनुहुन्छ सागर सुवेदी सर, सरलाई पनि सम्मानको लागि म अगाडि निम्त्याउँछु। सर कता हुनुहुन्छ सहयोग गरिदिनु होला। यस्तै गरी प्रशासनिकदेखि अन्य क्षेत्रमा निकै एक्टिभली काम गर्नुहुन्छ श्रद्धेय विजय कुमार शर्मा सर। विजय कुमार शर्मा सर जता हुनुहुन्छ यहाँहरूलाई नगद पुरस्कार सहित विद्यालयले सम्मान गरिरहेको छ, उहाँहरू उपस्थितिको लागि अनुरोध गर्दछु। यस्तै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ, अति ऊर्जाशील, रसिली र हँसिली हुनुहुन्छ श्रद्धेय सीता डुम्रे म्याम। यस्तै गरी सामाजिक रूपमा प्रशासनिक क्षेत्र र IT क्षेत्रको अति प्रिय मान्छे विक्रम दाहाल सर, मैले हजुरलाई अहिले अघि नै उद्घोष गरिसकेको छु। यस्तै गरी अति सामाजिक र अति प्रिय मान्छे हुनुहुन्छ श्रद्धेय गोविन्द गैरे सर। गोविन्द सर सम्मानको लागि म अनुरोध गर्दछु। यस्तै गरी बालबालिकाको अत्यन्त प्यारी मान्छे हुनुहुन्छ श्रद्धेय कल्पना अर्याल। कल्पना अर्याल म्यामलाई पनि म सम्मानको लागि अनुरोध गर्दछु। यस्तै गरी हाम्रो पुस्तकालय जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा बस्ने अति आदरणीय व्यक्ति हुनुहुन्छ सृष्टि पाठक। गायन र नृत्य क्षेत्रमा अति सहयोग गर्नुहुने अति आदरणीय व्यक्तित्व ईशा कुँवर बहिनीको अत्यन्तै राम्रो छ यो क्षेत्रमा। यस्तै गरी हाम्रो बालबालिकाको लागि अति राम्रो काम गरिरहनु भएको बहिनी सुवासना श्रेष्ठ बहिनीलाई पनि म सम्मानको लागि अनुरोध गर्दछु। यस्तै गरी विद्यालय नर्स जस्तो महत्त्वपूर्ण क्षेत्रमा बसेर सबैलाई सेवा दिने अति आदरणीय प्रिय बहिनी हुनुहुन्छ प्रवीणा सुवेदी। कहाँ हुनुहुन्छ प्रवीणा म्यामलाई म यो सम्मानको लागि हार्दिक अनुरोध गर्दछु।
प्रवीणा सुवेदी विद्यालय नर्स जस्तो महत्त्वपूर्ण स्थानमा बसेर सेवा गरिरहनु भएको छ। यस्तै गरी लेखा प्रशासनमा बस्ने र जिम्मेवारी वहन गर्ने अति आदरणीय व्यक्तित्व गुणाखर डुङ्ग्रे सर, त्यस्तै लेखा प्रशासनकै अति महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुहुने बहिनी प्रतिभा भण्डारी, प्रतिभा भण्डारीलाई पनि म सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। यो हाम्रो विद्यालय व्यवस्थापन समितिले यसपालि महत्त्वपूर्ण भूमिका खेल्नुहुने महानुभावहरूलाई सम्मान गरेको छ। त्यसपछि हाम्रो विभिन्न क्षेत्रमा बसेर अति राम्रो कार्य गरिरहनु भएको अति प्यारी बहिनी हुनुहुन्छ मनकुमारी थापा भावना। मनकुमारी थापा भावनालाई पनि म यो सम्मान पत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो सवारी चालकको रूपमा र विद्यालयमा विभिन्न काममा सहयोग गर्नुहुने हामीले सहयोग र सम्मान विद्यालयभित्र सबैलाई गर्नुपर्छ भन्ने मान्यता छ। त्यसैले सम्मानित मान्छे हुनुहुन्छ मानबहादुर खनाल, मानबहादुर खनाल, त्यस्तै प्रति पार्वती खनाललाई पनि म सम्मानको लागि अनुरोध गर्दछु। यस्तै गरी अर्को हाम्रो सवारी चालकको रूपमा काम गर्ने श्रद्धेय व्यक्ति हुनुहुन्छ जगेबहादुर ठकुरी, जगेबहादुर ठकुरीलाई पनि म सम्मानको लागि अनुरोध गर्दछु। यस्तै गरी हाम्रो विद्यालयमा भर्खरै मात्रै अमिलीथुङ आधारभूत विद्यालयबाट समायोजित भई कार्य गरिरहनुभएका अति उत्कृष्ट कार्य गर्ने म्याडमहरूलाई पनि हामी सम्मान गर्दैछौँ। उहाँहरू हुनुहुन्छ हाम्रो अति प्राथमिक तहको फर्स्ट क्लास श्रद्धेय सृजना गैरे, सृजना गैरेलाई म सम्मानको लागि अनुरोध गर्छु। यस्तै भगवती कोइराला, भगवती कोइराला म्यामलाई पनि म सम्मानको लागि अनुरोध गर्दछु। यस्तै श्रद्धेय व्यक्ति हुनुहुन्छ विमला पौडेल बगाले। यस्तै गरी अति आदरणीय व्यक्तित्व हुनुहुन्छ शान्ता अधिकारी सुवेदी। यस्तै तेज कुमारी दर्जी बालबालिकाको अति प्रिय हुनुहुन्छ, यहाँहरूलाई सम्मानको लागि अनुरोध गर्दछु। यस्तै गरी विद्यालयको विविध क्षेत्रमा सहयोग गर्ने अति आदरणीय व्यक्ति हुनुहुन्छ राधिका काफ्ले अर्याल, यहाँलाई पनि अगाडि आएर सम्मान लिइदिनु हुनको लागि अनुरोध गर्छु। विद्यालयमा IT क्षेत्रमा काम गर्ने अति आदरणीय व्यक्ति हुनुहुन्छ अमृत पराजुली सर, अमृत पराजुली सर जहाँ हुनुहुन्छ यो सम्मानको लागि अनुरोध गर्छु। यस्तै गरी हाम्रो विद्यालयमा विविध क्षेत्रमा काम गर्ने श्रद्धेय खुमबहादुर खवास दाईलाई पनि सम्मानको लागि अनुरोध गर्छु। र अहिले भर्खरै नियुक्ति भएर अति अनुकरणीय काम गर्नुभएको सीता काफ्ले म्याडमलाई पनि हामीले सम्मान गर्ने भन्ने निर्णय छ। त्यही अनुसार सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अभिभावकको अभिभावक केस भक्त र दिपक श्रेष्ठ।
यसपछि हाम्रो विद्यालयलाई पूर्व विद्यार्थीहरूको तर्फबाट र विविध क्षेत्रबाट सहयोग गर्नुहुने एकजना हाम्रो सबैको सिफारिसमा सम्मान गर्ने भनेका छौँ। यस्तै गरी त्यो रूपमा विविध रूपबाट सहयोग गर्ने श्रद्धेय यस विद्यालयका पूर्व विद्यार्थी केशभक्त गुरुङज्यूलाई त्यो सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विद्यालयमा काम पर्यो कि म गरिहाल्छु भन्ने हाम्रो अति आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेरै नाम राशिसँग मिल्ने श्रद्धेय दीपक श्रेष्ठ, दीपक श्रेष्ठज्यूलाई यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो गुरुहरूको सम्मान हुँदा हजुरहरूलाई ताली त दिन मन लाग्यो होला नि है, फेरि मैले भन्दा नि अनौठो हुन्छ कि जस्तो माने, त्यही भएर यहाँहरू सबैले ताली दिएर सम्मान गरिदिनु होला। सम्मान चल्दा चल्दै यो नाचलाई सेटिङ गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो बहिनीहरूलाई धेरै बेर पुऱ्याइयो, क्षमा प्रार्थी छु। र अब यसभन्दा पछाडिको कार्यक्रम अगाडि बढाइदिनु हुन म श्रद्धेय उद्घोषकज्यूलाई अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। जय पूर्णामृत भवानी।
म थोरै धेरै धेरै धन्यवाद छ शिक्षक, विद्यार्थी, अभिभावक सम्मान गर्नुभएकोमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, त्यस्तै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, सबैलाई म हृदयत म मेरो व्यक्तिगत तर्फबाट र सम्मानित हुनुभएका सम्पूर्ण शिक्षकहरूको तर्फबाट हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु। म अब थोरै यही पुरस्कारकै सन्दर्भमा थोरै एउटा कार्यक्रमलाई पनि जोडिहाल्छु। हाम्रो यो वालिङ नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित पोसाक बगैँचा, जहाँ हरेक विद्यालयका पोसाकहरू चाहिँ उपलब्ध हुने गरेको छ, त्यसका सञ्चालक हुनुहुन्छ प्रकाश अर्याल र उहाँका पूजनीय पिता चोलाकान्त अर्याल, जो हाम्रो वालिङ नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य पनि हुनुहुन्छ। उहाँहरूले यस विद्यालयका लागि खेलकुदका लागि भनेर 30 थान जर्सी सहयोग स्वरूप उपलब्ध गराउनु भएको छ। उक्त प्रदान गरिदिनु हुन म श्रद्धेय बुवा चोलाकान्त अर्यालज्यूलाई म अगाडि यहाँ मञ्चमा आमन्त्रण गर्दछु र उक्त जर्सीहरू ग्रहण गरिदिनु हुन विद्यालयका प्रधानाध्यापक एवं हाम्रो यस पूर्णामृत भवानी माध्यमिक विद्यालयका खेलकुद संयोजक श्री झलकबहादुर राणा सरलाई म अनुरोध गर्दछु। पोसाक बगैँचाबाट आसन्न राष्ट्रपति रनिङ सिल्डका लागि भोलिदेखि सञ्चालन हुने राष्ट्रपति रनिङ सिल्डका लागि उपयोगी खालका जर्सीहरू 30 थान उपलब्ध गराउनु भएको छ। हाम्रा बुवा चोलाकान्त अर्याल जो पोसाक बगैँचाका सञ्चालक हुनुहुन्छ, जोरदार तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। झलकबहादुर राणा सर, खेलकुद संयोजक झलकबहादुर राणा सर र विद्यालयका प्रधानाध्यापक श्री दीपक लम्साल सरले संयुक्त रूपमा ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अगाडि आउनु। अरू सबैलाई सम्मान गर्ने प्रधानाध्यापकलाई वडा सदस्य तथा पोसाक बगैँचाका सञ्चालक चोलाकान्त बाले सम्मान गर्नुभएको छ, जर्सी उपलब्ध गराउनु भएको छ। यहाँहरू सबैले करतल ध्वनिबाट बुवाको सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी यो यता यो सम्मानको कार्यक्रम चल्दै गर्दा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन म विद्यालय व्यवस्थापन समितिका तर्फबाट श्री कल्पना अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यका लागि कल्पना अर्यालज्यू।
धन्यवाद यस कार्यक्रमका सञ्चालक सरलाई, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित अभिभावकज्यूहरू, शिक्षक मित्रहरू, पत्रकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय जनहरूमा म कल्पना अर्यालको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। हामी अहिले एउटा दोहोरो कार्यक्रममा पनि छौँ। ध्यान सबैको विकेन्द्रित भइराखेको छ। यस कारणले गर्दाखेरि धेरै बोल्नुपर्छ भन्ने पनि मलाई लागेको छैन।
तपाईहरू एउटा विद्यालयको शैक्षिक उन्नति र प्रगतिको कामना गर्दै विद्यालयले बोलाएको हामीले सधैँ हाम्रो प्राङ्गणमा कार्यक्रमहरू गर्ने गर्थ्यौँ। तपाईहरूलाई विद्यालयमा भइरहेका अवस्थाहरू प्रत्यक्ष देखाउने गर्थ्यौँ। तर हामीले अहिले नयाँ केही गरौँ, बाहिर पनि एउटा कार्यक्रम, बजारको बिचमा पनि कार्यक्रम लैजाउँ र एकचोटि हेरौँ भन्ने हामी सबैले निर्णय गऱ्यौँ र तपाईँहरूलाई यहाँ उपस्थित गराएका छौँ। हेलो, सबैजनाले एकचोटि हातमाथि उठाएर ताली दिनुहोस् त। मैले यो गराएको तपाईँहरूलाई ध्यान केन्द्रित गर्न हो। हामी यो विद्यालय 63औं वार्षिक उत्सव मनाइरहँदाखेरि यो विद्यालय परिवार तपाईँहरूको उपस्थिति र तपाईँहरूले देखाएको माया र सद्भावले गर्दा अत्यन्तै हामी खुसी छौँ। हुन त तपाईँहरूलाई हामीले विद्यालयले विभिन्न प्रकारका गतिविधिहरू हरेक विद्यार्थीका अभिभावकहरूलाई विद्यालयमै बोलाएर पनि गरेका छौँ र विविध प्रकारका गतिविधिद्वारा विद्यालयलाई अझै उचाइमा छुवाउने हाम्रो दृढ इच्छा शक्ति, जुन इच्छा शक्तिले तपाईँ हामीलाई यहाँसम्म ल्याएको छ, विद्यार्थीलाई अझै उचाइमा लगेको छ, त्यो उचाइले गर्दा हामी अझै गौरवान्वित भएका छौँ। विद्यालय एउटा यस्तो त्रिवेणी हो, एउटा यस्तो सङ्गम स्थल हो कि यहाँ एउटाले मात्रै प्रयास गरेर यो विद्यालय बन्नेवाला पनि छैन, बन्ने पनि छैन। हामी सबै शिक्षक, अभिभावक र विद्यार्थीहरूको तीनजनाको सङ्गम र दाताहरूको सहयोगले यो विद्यालयलाई अझै उचाइमा लैजानको निम्ति हामी हरदम प्रयासरत छौँ। विगतका केही वर्षदेखिबाट नै हामीले यस विद्यालयलाई अझै उज्जवल नक्षत्रको रूपमा, विद्यालयलाई विद्यार्थीको केन्द्रितको रूपमा, विद्यालयलाई विद्यार्थीको हबको रूपमा र शैक्षिक हबको रूपमा विकास गर्नको निम्ति हामीले निरन्तर प्रयासरत छौँ। तपाईँहरूले देख्नु भएकै छ, हिजोदेखि आजसम्म विद्यालयलाई चाहिने अत्यन्तै आवश्यक चिजहरूले परिपूर्ति गर्दै विभिन्न चरणमा विद्यालयहरूलाई यहाँसम्म ल्याएका छौँ। शैक्षिक स्तरमा हेऱ्यौँ भने हामीले विद्यालयलाई फरक ढङ्गले अगाडि बढाएका छौँ। विद्यालयमा नियमिततर्फ एउटा पढाइ हुन्छ, अर्को पढाइ कृषितर्फ हुन्छ र फेरि +2 तर्फ गरेर हामीले तीन तहमा विद्यालयलाई अगाडि बढाइरहेका छौँ। तपाईँ हाम्रा अभिभावकहरूले, तपाईँ हामीले यो विद्यालयलाई माया गरेका छौँ। हाम्रा विद्यार्थीहरूलाई तपाईँहरूको काखमा, हाम्रो काखमा र यो वालिङको काखमा विद्यालयलाई पूर्ण रूपमा विश्वास गरेर नर्सरीदेखि कक्षा 10 सम्म हामीले पढाइरहेका छौँ र हामी चाहन्छौँ, हामी अभिभावक चाहन्छौँ कि यो विद्यालय तपाईँहरूको शिक्षकहरूको विश्वासमा चलेको हो। हामीले तपाईँहरू शिक्षकहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूले 100% नतिजा नल्याएसम्म हाम्रो एउटा बाबु फेल हुन्छ भने हामी 100% फेल हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी अभिभावकले सोच्न जरुरी छ, शिक्षकहरूले 60-65 नतिजा ल्याउँदै गर्दाखेरि पनि 30% विद्यार्थी फेल हुँदै गर्दा तपाईँ हाम्रा मुटुका टुक्रा फेल भए भने, तपाईँ हाम्रा मुटुका टुक्राले राम्रो नतिजा ल्याएनन् भने हामीलाई लाग्छ कि म त 100% फेल भएँ भन्ने लाग्छ। त्यस कारणले शिक्षकहरूले जति मेहनत गर्नुहुन्छ, विद्यार्थीले जति मेहनत गर्छन्, त्यत्तिकै मेहनत हामी अभिभावकले गर्न जरुरी छ। हामी अभिभावक पनि एक ढिङ्गा भएर, एक मुख भएर शिक्षकहरूलाई खबरदारी गर्दै मेरो विद्यार्थी तपाईँहरूको लागि मैले पठाएको छु, तपाईँहरूको विश्वासमा पठाएको छु, त्यो विश्वासमा तपाईँहरूले कहिल्यै घात नगर्नुहोला। मेरो विद्यालय विद्यार्थीलाई मैले 100% पास भएँ भन्ने अनुभूति गराउनको निम्ति तपाईँहरूले पहल गर्नुहोला भनेर हामीले हरदम खबरदारी गर्न जरुरी छ। त्यसै गरी विद्यालयमा चाहिने अत्यन्तै आवश्यक चिजहरूलाई पनि हामीले मध्यनजर गर्न जरुरी छ। त्यो मात्रै गरेर हाम्रो कर्तव्य पुरा हुँदैन। हाम्रा नानी बाबुहरूलाई मात्र हामीले 6 घन्टा 8 घन्टाको लागि विद्यालयमा छोड्छौँ भने अरू सम्पूर्ण घन्टा हामीसँगै रहेका हुन्छन्। त्यस कारणले हामी अभिभावकले ती विद्यार्थीलाई एउटा होनहार विद्यार्थी बनाउन, होनहार अभिभावक हामी आफू पनि बन्न, हाम्रा विद्यार्थीलाई घरमै अत्यन्तै गाइड गरेर सक्षम, योग्य र यो राष्ट्रले मागेको कुशल विद्यार्थी बनाउनको निम्ति सम्पूर्ण अभिभावकले विद्यार्थीलाई ध्यान दिन जरुरी छ र हाम्रा छोराछोरीलाई ध्यान दिन जरुरी छ।
यसरी नै तपाईँ हामीले एक हात एक काँध बनाएर अगाडि बढ्यौँ भने, शिक्षक, विद्यार्थी र अभिभावकहरू मिल्यौँ भने हाम्रो विद्यालयलाई एक नम्बर विद्यालय बनाउनको निम्ति हामी हर रात प्रयत्न रहन्छौँ। मैले अभिभावकको तर्फबाट के भन्न चाहन्छु भने साँच्चीकै यो पूर्णामृतलाई पूर्णामृत जस्तै बनाउन, यसलाई शिक्षाको हबको रूपमा विकास गर्न र यो विद्यालयमा तपाईँ हामीले पढाएकोमा गौरव गर्नको निम्ति तपाईँ हामीले सधैँ खबरदारी गर्ने, सधैँ विद्यालयमा आउने, घचघच्याउने र हामीले हाम्रो विद्यार्थीलाई, मेरो छोराछोरीलाई मैले पनि 100% दिन्छु, मैले पनि अब्बल बनाउँछु। चाहे त्यो विद्यार्थी पढाइमा अब्बल होस्, खेलकुदमा अब्बल होस्, नृत्यमा अब्बल होस्, चाहे जुनसुकै स्थानमा पनि अब्बल होस्, त्यो विद्यार्थीको इच्छा चाहना अनुसार क्याटेगोरी गरेर हाम्रा विद्यालयलाई अतिरिक्त क्रियाकलापदेखि लिएर पढाइमा अब्बल बनाउनको निम्ति हामी अभिभावकले अझै अहोरात्र मेहनत गरेर यो विद्यालयलाई पनि उच्च गराउन छ, शिक्षकहरूको शिर पनि अझै उच्च गराउन छ। र हामी अभिभावक साँच्चीकै पूर्णामृतमा पढाएर पनि मेरो छोराले यसो गर्यो, मेरो छोरीले यसो गरी, पैसा मात्रै ठुलो कुरो होइन, पैसाले मात्रै केही गर्ने कुरा होइन, साँच्चीकै शिक्षाले गर्छ। शिक्षा दिनको निम्ति पैसा मात्रै होइन है, यो शिक्षा भनेको शिक्षा हो। त्यो शिक्षाको निम्ति हामीले पूर्णामृतलाई रोज्न पर्छ भन्ने तपाईँ हामी अभिभावकले एउटा महत्त्वाकांक्षा राख्न जरुरी छ। हाम्रो अहिलेसम्म समाजमा रहेको भनेको एउटा मात्र चिज छ कि यो समाज अत्यन्त नकारात्मक बनेको छ। यो नकारात्मक समाजलाई सकारात्मकतिर बदल्दै साँच्चीकै हाम्रा नानी बाबुलाई सकारात्मकताको ज्ञान दिने, सकारात्मक ढङ्गले अगाडि बढ्न सिकाउने र सकारात्मक ढङ्गले समाजलाई निहाल्न सक्ने विद्यार्थी बनाउने र हाम्रा बालबच्चा बनाउने र भोलिको यो देशको कर्णधार यही विद्यालय हो र यही विद्यार्थी हुन्। र त्यसरी नै हामीले यो त्रिवेणी तीन स्थानबाट हामी लागि पर्यौँ भने यो विद्यालयलाई अझै उच्च बनाउन सक्छौँ, विश्वकै नमुना विद्यालयको रूपमा हामीले विकास गर्न सक्छौँ, विद्याको हबको रूपमा विकास गर्न सक्छौँ। यसको निम्ति हामीले यहाँ कुनै राजनीति होइन, कुनै हिसाबले यो विद्यालयलाई नहेरिकन यो विद्यालयलाई मैले देखेको छु, मैले एक कार्यकाल अध्यक्ष भएर पनि हेरेँ, यो विद्यालयलाई जसरी पनि यो विद्यालयको जग्गालाई हडप्ने, त्यहाँबाट पैसा नतिर्ने, त्यहाँबाट व्यक्ति धनी हुने र यो विद्यालयमा राज गरिरहन चाहने तत्त्वहरू पनि छ। त्यो तत्त्वलाई परास्त गर्दै विद्यार्थीलयका जग्गाहरू विद्यालयकै नाममा विद्यार्थीलाई आम्दानी गर्ने स्तरबाट र विद्यार्थीकै हितमा प्रयोग गर्नको निम्ति हामी अहोरात्र खटेका छौँ। त्यो खटाइमा तपाईँहरूले पनि सूक्ष्म ढङ्गले त्यहाँ कुनै राजनीति नहेर्नुहोला, कसै नेतालाई नहेर्नुहोला र कसैलाई पनि नहेरिकन तपाईँहरूले विद्यालय र विद्यार्थीको हितको निम्ति हेर्नुभयो भने यो सम्पूर्ण शक्ति विद्यालयको जग्गादेखि लिएर हरेक तहलाई हामीले नयाँ ढङ्गले नयाँ ठाउँमा सिर्जना गरेर अगाडि बढ्न सक्छौँ। यो विद्यालयलाई गर्नुपर्ने अझ धेरै छ, त्यो धेरै गर्नको निम्ति तपाईँ हाम्रो खबरदारी आवश्यक छ। हरदम तपाईँहरूले खबरदारी गरौँ। अहिले पनि हामीले हेऱ्यौँ भने सबैलाई पद चाहिएको छ। हेर्नुहोस्, पदमा मान्छेहरू लिप्त छन्, एउटा पदले मात्रै पुगेन, उसलाई दुई दुईटा पद चाहिएछ, तिनवटा पद चाहिएछ, चारवटा पद चाहिएछ। यो नकारात्मकले के परिणाम दिन्छ भने उसले कुनै पनि पदको भूमिका निर्वाह गर्न सक्दैन र त्यो नसक्नेको कारणले हरेक ठाउँ असफलताले नै एउटा सिँढी टेक्छ भन्ने मलाई लाग्छ। यो पनि मेरो एउटा भोगाई र सिकाइको अनुभूति हो भन्ने राख्दै हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, चाहे त्यो सदस्य होस्, चाहे त्यो अभिभावक होस्, चाहे त्यो विद्यार्थी होस्, त्यो ठाउँको हित भलो हुने काम गर्नको निम्ति अहोरात्र खट्नुपर्छ। त्यसैमा नै आफ्नो भूमिका निर्वाह गर्न सक्ने हामी सबै बन्नुपर्छ। त्यो बन्दा नै सबैको कल्याण हुन्छ भन्दै म यो विद्यालयको उत्तरोत्तर